प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका छन्। शनिबार बिहान प्रस्थान गरेका प्रधानमन्त्री ओली दिउँसो चीनको थियानजिन सहरमा पुगेका हुन्। थियानजिन बिनहाई अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीलाई चीन सरकारका उच्च अधिकारी र नेपालका लागि चीनका राजदूत डाक्टर कृष्णप्रसाद ओली, नेपालका लागि चीनका राजदूत चेन सुङ लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले आजै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री चीन गएका हुन्। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 3मा बेजिङमा आयोजना हुने 80औं वार्षिक उत्सवका स्मृति कार्यक्रममा सहभागिता जनाउने भ्रमणको कार्यतालिकामा उल्लेख छ। त्यसअघि उनले सेप्टेम्बर 1मा तियानजिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नेछन्। सो अवसरमा प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग समेत भेटवार्ता गर्ने तय भएको छ।
फेसबुक अब त मन्त्री परिषदले नै गरिसकेको छ, बन्द त होला, कहिलेसम्म हुन्छ?
7 दिनको अल्टिमेटम दिएछ, त्यो पछाडि हुन्छ।
पक्का बन्द हुन्छ?
त्यसपछि प्रश्न गर्नु होला।
यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन। स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारण, दलहरूको कार्यशैलीको कारण। के अरे मिलेर काम गऱ्यो भने त भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरो चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यस कारणले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ। प्रणालीमा सुधार गर्नुभन्दा अगाडि यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन। आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा, त्यही भन्ने गर्छौँ हामीले। त्यस कारणले चाहिँ यो संविधान संशोधनको जे कुराहरू उठाइरहेको छ यसमा चाहिँ आज चाहिँ धेरै चाहिँ विद्वान चाहिँ साथीहरू, बुद्धिजीवी साथीहरू या चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ यो निर्वाचन प्रणालीको औचित्य, यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हरायो भने अहिलेको संविधानको मर्म मर्छ, अहिले शासन प्रणालीको मर्म मर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले व्याख्या गर्नु लेखाहरू नै आइराखेका हुँदैन। तपाईँहरूले लेख्नु न लेख्दा हामीले हाम्रो काम त भाषण गर्ने, तपाईँहरूको काम लेख्ने हो, जनमत सिर्जना गर्ने आफ्नो पक्षमा। किन यो चाहिँ अझ यो प्यारलल सिस्टमले गर्दा यस्तो भयो, अझ चाहिँ के अरे एमएमपिआरमा जानुपर्छ भनेर चाहिँ लेख्नु पऱ्यो। अब यो के अरे पूर्ण चाहिँ समानुपातिक प्रणाली प्रोफेसनल सिस्टममा चाहिँ इलेक्ट्रोल सिस्टममा जाने किन त्यो चाहिँ भनिरहेको के छ भनेदेखि एक थरीले राष्ट्रपति चाहिँ प्रणालीमा जाने, गभर्मेन्ट राष्ट्रपतिले बनाउँछ, संसद चाहिँ त्यहाँ पूर्ण चाहिँ समानुपातिक प्रतिनिधि भयो भने ठिक्क हुन्छ भन्ने छ। हेर्दाखेरि चाहिँ समानुपातिक निर्वाचन के अरे प्रतिनिधि प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो। व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ, होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ प्रोस्पेक्टिभको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेखहरू आउँछ। यस्तो चाहिँ गुड गभर्नेन्सको सिस्टम भने गुड गभर्नेन्स सबभन्दा बढी हामीलाई चाहिएको हो कम्युनिटीको हिसाबले। गुड गभर्नेन्सको चाहिँ के अरे मूलभूत कुरालाई कसरी कार्यान्वयन गर्ने भनेको उसलाई इम्पावर गर्नु पऱ्यो क्या। त्यस कारण जनप्रतिनिधिहरूलाई चाहिँ के अरे इम्पावर गर्नको लागि इम्पावर गरिएन भने अनि त्यो भ्रष्टाचारमै डुब्छ, होइन, भ्रष्टाचारमै डुब्छ। भ्रष्टाचारमा डुब्यो भने के हुन्छ? समस्या हुन्छ। त्यस कारणले चाहिँ अहिले काम गरिरहेको चाहिँ के के ठाउँमा अलिअलि राम्रो गरिरहेको देखिन्छ, इमान्दारीले पनि तुलनात्मक रूपमा चाहिँ देखिन्छ यो समुदायको। तर सधैँ यो चल्दैन नि, किनभने हावा नै चाहिँ तपाईँको चाहिँ करप्सनको बगिरहेको ठाउँमा चाहिँ मान्छे के अरे क्लिन भएर बाहिर निस्किने कुरा कठिन हुन्छ, कठिन हुन्छ, काम गर्नै सक्दैन उसले। त यो सबै कुरालाई हेरेर तपाईँ अब आदिवासी जनता उत्थान राष्ट्रिय प्रस्थानले गर्ने काम, मैले भने बुद्धिजीवीहरूलाई पनि मैले एउटा कुराको आह्वान गरेँ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आयोगले पनि त्यही गर्नु पर्यो र सबैले के गर्नुपर्छ भने यो चाहिँ पहिलो कुरा आर्थिक क्षेत्रमा आदिवासी जनजातिको स्थान कहाँ छ भन्ने कुरो पत्ता लगाउनु पर्यो तपाईँहरूले।